न्युज पेदोङको सहप्रायोजक न्यू जनता अप्टिकल्स पेदोङ, साथै रकवेल म्यानेजमेन्ट कलेज कालिम्पोङ। यदि तपाईँ पनि बेङ्गलोरमा नर्सिङ गर्ने सोच बनाउनु हुँदैछ भनेदेखिलाई JES Mother Teresa Nursing Institute, Pragati Group of Institutes, SBA Group of Institute जस्ता संस्थाहरूमा भर्ना खुलिसकेको छ, जहाँनिर तपाईँले लोनको साथै फ्लाइटको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8327392641 र 9832534405मा सम्पर्क गर्न सक्नुहुनेछ।
अध्यक्ष, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, भाइ बारुद या मोर्चाका अध्यक्ष, जति पनि स्टेजमा हामीसँग हुनुहुन्छ र यहाँ सम्पूर्ण क्षेत्रबाट आउनुभएका हाम्रो भाषणहरूलाई सुन्न, हामीले राखेका कुराहरूलाई बुझ्न अनि तपाईँले आउँदो 26 तारिकको दिन आफ्नो बहुमूल्य भोट भाइ तेन्जीलाई दिइकन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बनाउन चाहेको पहाडलाई स्थापना गर्नको निम्ति तपाईँहरू जो एकजुटताको साथमा यहाँ आउनुभएको छ, सम्पूर्णलाई म स्वागत गर्दै आन्तरिक हृदयबाट सम्बोधनमा राख्न चाहन्छु। म भाइ दावाको स्पिच सुन्ने रहर थियो, तर यो पछि लगत्तै 34 नम्बर पनि अर्को एड्रेस गर्नु पर्ने हुनाले म यहाँबाट जानुपर्ने भएको छ र यो स्पिचको लगत्तै पछि तपाईँहरूबाट अघिबाटै क्षमा माग्छु। म यो प्रोग्रामको बिचमै जानुपर्ने मेरो आफ्नै बाध्यता छ। र दुई शब्द भन्ने क्रममा मेन कुरा भाइ र विशेष केशरजीले अघिबाटै सम्पूर्ण कुराहरू राख्नुभएको छ। म कुनै व्यक्ति विशेषलाई, कुनै पार्टीलाई र कुनै प्रार्थीलाई यस ठाउँबाट कटाक्ष गरिरहँदिनँ। हाम्रो मिसन छ हिजोको कुरा बिर्सेर, हिजोको हाम्रो गल्तीहरूलाई सुधारेर आउँदो दिनमा पहाडमा हाम्रो ठाउँलाई के कतिसम्म नयाँ गरी बनाउन सक्छ, त्यसको निम्ति हामीले स्पष्ट दर्शन जो व्यावहारिक रूपमा छ त्यसलाई राखिदिन मात्र हाम्रो दर्शन रहेको छ। र त्यो कारणले हिजो जे भयो हाम्रो पास थियो, जहाँ हार्यौँ होला, हामीले के हासिल गरेनौँ होला, जहाँ तितो लागेको छ होला, त्यो सबै छोडेरै अब के हदसम्म समष्टिलाई अनि जहाँ डिप्राइभ भएको छ त्यस ठाउँका सम्पूर्ण युवा होस्, युवती होस्, सम्पूर्ण जनमानसलाई फाइदा पुर्याउने उद्देश्य लिएरै यो नयाँपनमा तपाईँहरू जोडिनु भएको हो। त्यो कारणले हिजो तितो कुराहरू म यस ठाउँमा गरिरहन्न। र आजभन्दा एक वर्ष अगाडि पनि यस ठाउँमा म राति आइपुगेको थिएँ, विभिन्न ठाउँमा जनसम्पर्क गर्दै विभिन्न ठाउँमा मानिसहरू कहाँ पुग्दै म रातिको समयमा यस ठाउँमा आइपुग्दा तपाईँहरूले बेसार माया गरिकन विशेष अलगढाका मानिसहरूले मलाई स्वागत गरेको थियो। अनि त्यो उत्साहहरू देखेर म छक्क परेको थिएँ। अलगढामा मेरो त्यसताकसम्म धेरै चिनेका मानिसहरू कम्तीमा थियो र म धेरै अलगढामा चिन्दिनँ पनि थिएँ। तर तपाईँले जुन माया, प्रेम, स्नेह र ममाथि विश्वास राख्नुभयो, फलस्वरूप म जितेँ। अनि यो समय उभिएर तपाईँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु जो महानता ममाथि राख्नुभयो। म अपरिपक्व थिएँ होला, काम गर्नु सक्छु सक्दिनँ त्यो तपाईँले जान्नुहुन्न थियो, तथापि पार्टीले दिएको निर्णय र प्रार्थीको रूपमा तपाईँले जुन बहुमतको भोट दिएर मलाई विजय गराउनु भयो, त्यसको निम्ति तपाईँहरूप्रति म यो समय खेर नफालिकन धन्यवाद पनि दिन चाहन्छु। धेरैले मलाई यसरी पनि भन्यो, विधायक बनिसकेपछि रुदेन लेप्चा धन्यवाद दिनु आएन, ठाउँ ठाउँमा पुगेन भन्ने खालको। तर तपाईँले मलाई विधायक बनाउँदा म ठाउँ ठाउँमा दोहोरिएर घुम्नलाई होइन, किनकि म राजु बिष्ट पनि थिइनँ। मणिपुरबाट आएर यस ठाउँको समस्याहरूलाई हेर्नको निम्ति फेरि म भोट दिएका ठाउँहरूमा पुग्नु पर्थ्यो। तपाईँको जरुरत जो हिजो मेरो पैतालाहरूले स्पर्श गरिसकेको हो, तपाईँहरूको समस्या जो बेकारी भाइ बहिनीहरू थियो त्यो मैले हिजै देखेको हो। तपाईँहरूको समस्या चुने घरको, तपाईँहरूको समस्या प्लास्टिक नहुँदाको, तपाईँहरूको समस्या बुढौली भत्ता नहुँदाको, तपाईँको समस्या पढिसकेको छोरा छोरीहरू बडो ठुलो समस्या पढेर पीडित अनुहारहरू बाउले पनि हेरिराखेको, आमाले पनि हेरिराखेको, विस्थापना हुँदै गरेको पहाड मैले हिजै देखेको कारणले गर्दा फेरि पनि भोट जितेर त्यो दुःख पुस्नलाई विभिन्न ठाउँहरूमा जाइरहन मेरो निम्ति जरुरत मैले महसुसै गरिनँ, किनकि त्यही दुःखबाट अनि तपाईँहरूले सामना गरेर भन्दा अझै धेर दुःखबाट हुर्किएको उब्जिएको कारणले गर्दा दुःख कस्तो हुन्छ भन्ने कुरामा मलाई कसैले परिभाषा दिनु पर्दैन र म जान्दथेँ। त्यस उसले नै मैले घुम्नुको सट्टा एमएलएको हैसियतले गरिदिनु पर्ने कामको रूपमा लगातार रूपमा राख्यौँ। तथापि तपाईँलाई थाहा छ, विगतमा जुन प्रकारको कोभिडको महामारी भयो त्यसले हामीले प्रशस्त समय प्रदान गरेन। 2-4 महिना हामी डिस्टर्ब भयो, विधानसभाहरू लागेन र हामीले जुन प्रकारको रिलेसन माथितिर जोडेर पब्लिकको निम्ति धेरै फाइदाको काम कुरोहरू गर्न सकिन्थ्यो त्यो गर्न सकिएन, केही अधुरो छ। तथापि अलगडाको निम्ति पिउने पानीको बन्दोबस्त हामीले हिजै गऱ्यौँ। 18 माइलको निम्ति पिउने पानीको समस्याको निदान हिजै गरेका छौँ, तर त्यसको शिलान्यास गर्ने परिस्थिति पनि हिजो हामीसँग थिएन, किनकि हाम्रो पार्टीका अन्डरस्ट्यान्डिङ यो ठाउँमा बनिरहेको थिएन। एक ग्रुपको अर्को ग्रुपसँग मिलाप थिएन, एउटा तनाव थिएन। त्यो कारणले गर्दा यस ठाउँमा आएर कुन गुटकोसँग उभिएर मैले यो पानीको शिलान्यास गरिदिनु भन्ने मलाई लागेकोले मैले बिना शिलान्यास नै पानीको कामको सुरुवात अलगडाको निम्ति कन्ट्र्याक्टरलाई गर्ने मैले सुझाव राखेर त्यो काम अघिबाटै थालिएको छ। तपाईँले दिनुभएको अथाह प्रेम माया स्नेहको जगेरा मैले नगरेको हुँदो हो अलगडाको निम्ति त्यो पानीको परियोजना यस ठाउँमा अघिबाट थालिएको हुँदैन थियो। त्यो कारणले 37 भरिका सम्पूर्ण ग्रामवासीहरूलाई यहीँबाट म विशेष सम्बोधनमा राख्ने क्रममा जुन जुन ठाउँहरू छोडिएको छ त्यो सम्पूर्ण ठाउँहरू दावा भाइले उहाँको टिमले विभिन्न ठाउँहरूबाट अघि सर्वे पनि गरेको छ र भोटको लगत्तै 2-3 महिनाभित्रमा अब जति पनि ठाउँहरूमा हिजो नरिवल नफुटाइकन थालिएको छ त्यो थालियो थालियो नफुटाएको ठाउँमा दावा भाइले नै नरिवल फुटाएर हरेक ठाउँमा पानीको शिलान्यास गर्नेछ। त्यसको निम्ति उसँग मेरो साथ रहनेछ, उसँग मेरो सधैँ सहयोगिताको हात रहनेछ। अब प्रार्थी दिने क्रमको कुरा गर्नुपर्छ। बडा साह्रो पर्यो योपालि यो 37 नम्बरको प्रार्थी दिने क्रममा। मलाई थाहा थियो दिनुपर्ने दावालाई नै हो, तर दबाउ हुन्छ, राजनीतिभित्र एकल निर्णय गर्नु कठिन हुन्छ, साह्रो पर्छ, अत्यन्तै साह्रो। जो जिम्मेदार यो दिन्छ मान्छेले देख्दा सजिलो देख्छ, तर जुन जिम्मेदार लिएर आफू जुन ठाउँमा बसेको हुन्छ कुनै हकमा काम बिग्रिनु हुँदैन भन्ने बडा प्यासेन्टली बडा धैर्यसँग त्यो कुराहरूको निर्णय गर्ने परिस्थिति जन्मिने दिनुपर्छ। र हामी पर्ख्यौँ र पर्ख्यौँ अनि पर्ख्यौँ। आधा रातमा दावा मस्त निन्द्रामा सोचेको सुतिसकेको थिएन। त्यति बेला हामीले दावालाई फोन गर फोन गर भनेर 12:30 बजीतिर दावालाई टिकटको घोषणा गर्दै थियौँ। हामीले योपालि पार्टीको भन्दा ठुलो 37 नम्बरका मानिसहरूको आवाजलाई सुन्दै थियौँ। भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको कुरा भन्दा ठुलो कुरा यो पनि 37 नम्बरमा जेनरल पब्लिकको कुरा सुन्दै थियौँ। अथवा प्रेम माया ऊमाथि राखेको उत्साह हामीले देखिसकेका थियौँ ग्राउन्डमा, तर त्यसलाई एउटा फैसलामा परिणत गर्न केही समय बडा धैर्यको साथमा हामीले पर्खाउँदै थियौँ र पर्ख्यौँ। धेरैलाई सजेस्ट गरे, भाइ नआउन्थ्यो, एन्ड्रु यहीँ छ, अनुप छ, धेरैजना बारुदहरू छ, सम्पूर्ण धेरैजनाले बाहिरबाट पनि सपोर्ट गरिरहेको थियो दावालाई। अनि भित्र हामीले धेरै मानिसहरू लगाएका थियौँ। के हुनसक्छ 37मा सठिक निर्णय, त्यसको म्युरको गर्ने क्रमहरू बडा हामी पेसेन्टली बडा धैर्यको साथसम्म अन्तिम क्षणसम्म हामीले मुख बन्द गरेर राखेका थियौँ। जतासुकै बोल्नु हुँदैन नेता भएपछि, जिम्मेदार पाइसकेपछि जतासुकै आश्वस्त गराउनु हुँदैन। हुन त हाम्रो मिसन पनि थियो एउटा परिवर्तन 37मा चाहिराखेको कुरा हामीले 1-2 वर्ष अगाडि थाहा पाएको पनि हो। त्यसउसले नै दावा भाइसँग हामी काहीँ न काहीँ केही न केही उसलाई त्यो प्रकारको उत्साहमा हामीले अग्रसर नगराएको होइन, अग्रसर पनि गराएको हो। उसले प्रशस्तसँग दिनपुण्यले 100% समाजसँग जोडेर गर्ने कामहरू प्रशस्तसँग गर्दै पनि थियो। त्यसर्थ नै मानिसहरूको लगाव उहाँहरूसँग भएछ। मैले हेर्दै थिएँ फुच्चाफुच्ची केटाकेटी मात्रै हिँड्दैछ क्या हो मोरासँग। हरेक दिन म फोटोहरू हेर्दै भिडियोहरू हेर्दै म सोसियल मिडियामा अलिकति ज्यादा फलो गर्छु। उसँग हिँडेको मान्छेहरू त सधैँ एउटै रङ भएको जवानहरू मात्रै हिँड्छ, नाच्छ क्या मोराले, फुच्चाफुच्ची मात्रै लिएर हिँड्दैछ, सिनियरले दिन्छ क्या त भोट भन्ने लाग्दै थियो।
फेरि एक झुन्ड आयो, 8-10 गाडी मान्छे आयो पर डान्स क्लबका इलाकाका मानिसहरू। त्यहाँ त भएको जति फरै सबै सिनियर छ। फेरि त्यहाँबाट मेरो मनमा अलिकति परिवर्तन आयो, होइन यो मरालाई सबै खालको मान्छेले भोट दिने रहेछ जस्तो पनि लाग्यो। परिवर्तन हुँदै मनमा धेरै असमसहरू थियो, तथापि हामीले अन्तमा निर्णय गऱ्यौँ एकपल्ट 37मा उनीहरूले नै मन पराएको, चाहे जुनसुकै ब्याकग्राउन्डको होस्, सोनी कुन ब्याकग्राउन्डको हो, उहाँ अघि चेलीहरू जो आए उहाँहरू कुन ब्याकग्राउन्डको होस्, मानिसहरू कुन पार्टीको छ म्याटर होइन, तर एकपल्ट 37को आवाज सुनिदिउँ त उहाँहरूले चाहे कस्तो लिडरलाई दिएर 37 नम्बरलाई कसरी सम्पन्न बनाउँछ उनीहरूले, यो पनि जनताले फैसला गरोस् भन्ने लागेकोले नेपाली अन्तिम रूपमा हामीले निर्णय गऱ्यौँ अनि दावालाई यो टिकट प्रदान गऱ्यौँ। अब तपाईँहरूले दावालाई हराउँछ भन्ने कुरा होइन, तर तपाईँको समावेश भएले हामीलाई एउटा नयाँ उत्साह जागेको छ। अनि तपाईँहरू हामीसँग जोडिँदा अब हाम्रो दर्शनको कुराहरू बडा सठिकसँग हामी अगाडि गएर गर्नु सक्छौँ भन्ने लागेको छ। धेरै काम कुरोहरू छ जो हामीले गर्नै पर्छ। म विधायक भइसकेपछि अनि जिटिए को चुनाव एक ठाउँमा छ, यसको वाकलती गर्ने क्रममा हाम्रो पार्टीले नै ज्यादा गर्यो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको वाकलतीमै पहाडमा जिटिए प्रशासनको वास्तवमा भन्नुपर्दा इलेक्सन भइराखेको अवस्थाभित्र तपाईँ अनि हामी छौँ। यो लुला छ, यो लङ्गडा छ, सक्न त सबै राम्रो हो नि, तर भएको छोरै खुट्टा भाँचेको छ भने पिण्डदान कसले दिन्छ त? लङ्गडालाई नै उठाउनु पर्छ। अनि हामी लङ्गडाई व्यवस्थालाई भए तापनि योपालि जनताको राज फर्काइ ल्याउनुपर्छ। जनताको राज अजय एडवर्डज्यूले कसरी भनेको मलाई थाहा छैन। जनता राज भनेको डेमोक्रेटिक पद्धतिमा चल्ने राजलाई जनताको राज भन्छ, जो हिजोसम्म जनताको राज 5 वर्षसम्म थिएन। त्यो घरि नोमिनेटको राज थियो, घरि त्यो दुई चारजना स्टेटले मात्रै यसलाई दिँदा हुन्छ र त्यसलाई दिँदा भनेर सेलेक्सन गरेको मानिसहरू थियो, घरि ब्युरोक्रेट्सले चलाइ र चलाउँदैछ। तर डेमोक्रेसीभित्र यो पहाड मात्रै, दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट मात्रै यस्तो होला भारतवर्षमा, जहाँ बिना इलेक्सन 5 वर्ष यो विस्थापित अवस्थामा चलेको पहाड थियो। त्यसर्थ हामीले भन्यौँ, जब देश काल परिस्थिति हामीलाई ठुलो पर्मिसन दिँदैन आन्दोलन गर्न, फेरि गोर्खाल्यान्ड माग्न, त्यस तकसम्म यही लङ्गडे व्यवस्थालाई भए पनि हाम्रा भाइ बहिनीको निम्ति, हाम्रो ठाउँलाई फेरि पनि बनाएर लानको निम्ति यो इलेक्सन अनिवार्य ठहर देखिएकोले, लागेकोले हामीले यसको इलेक्सन चाह्यौँ र हामी यसको वकालती गऱ्यौँ। त्यस उसले नै यो इलेक्सन भइराखेको छ। इलेक्सन हुनुको पछाडि मुख्य कुराहरू म तपाईँलाई भन्छु। हरेक कुरा जब मैले एमएलए भइसकेर माथि राख्न गएँ, रातितिर त मिनिस्टरले एकपल्ट सुन्छ र जब बुझ्नु सक्दैन, उहाँले एउटा जोइन्ट सेक्रेटरी र एसिएस एडिसनल चिफ सेक्रेटरीलाई बोलाउँछ र भन्छ, क्या ये एमएलए क्या क्या बोल रहा है उसको सुनो। अनि एकछिनमा त्यो ब्युरोक्रेट्सहरूले बुझ्छ बुझ्छ, एकछिनमा कानपट्टि फर्केर मिनिस्टरलाई बताउँछ, यसले जे भन्दैछ यसले भनेको मुद्दा चाहिँ ठिकै हो, तर हामी गर्नु सक्दैन। गर्नु नसकेको मुख्य कुरा चाहिँ हो यो ट्रान्सपोर्ट भएको सब्जेक्ट हो। जिटिएमा अघिबाटै हस्तान्तरित विभागको कुरा गर्दैछ यसले, त्यो कारणले जिटिएबाट यसको विषय नआइकन, रेजुलेसन नआइकन हामी यहाँबाट गरेर यसको दिनु सक्दैन। एजुकेसनको स्कुल्सहरूको रिकग्निसनको, पञ्चायतको रिक्रुटमेन्टको, लाइब्रेरीको रिक्रुटमेन्टको, एग्रिकल्चरको रिक्रुटमेन्टको सबै कुरा नगरेको होइन। मेरो व्यक्तिगत र मेरो जति बलबुता पुग्थ्यो त्यति मैले सम्पूर्ण रूपमा हरेक डिपार्टमेन्टको गएर वाकलती राखेँ। तर एउटै कुरामा, एउटै एक्सक्युजेसमा जबसम्म जिटिएले यसको फरवर्डिङ गर्दैन, रेजुलेसन लिएर फरवर्ड गर्दैन, तबसम्म यो कुरा हामीले गर्नु सक्दैन। जिटिएमा म फर्केर आएँ, जिटिएमा म फर्केर आएँ अनि जिटिएका प्रिन्सिपल सेक्रेटरी एडमिनिस्ट्रेटरलाई मैले भेटेर जब भने, यो त म एकल रूपमा म एक्लैले निर्णय गर्नु नसक्ने हो, यो मेजोरिटी हाउसले फैसला गर्ने विषय हो, यो पोलिसीको म्याटर हो, मैले एक्लैले बसेर निर्णय गर्नु नसक्ने परिस्थितिमा जिटिए चल्दैछ, तपाईँ बुझ्नुहुन्छ, त्यो कारणले मलाई फोर्स गरेर हुँदैन, म गर्नु सक्दिनँ। त कहाँ जाने? यति थुप्रो बेकारी भाइ बहिनीहरू छ, कहाँ जाने? पञ्चायत अबको 2026मा सम्पूर्ण ग्राम पञ्चायतको स्टाफहरू रिटायर भएर बन्द हुने परिस्थितिमा पञ्चायत चलिरहेको छ।
कहाँ जाने, कहाँ जान्छ? एउटा मान्छे जो मान्छेलाई रुदेन लेप्चालाई एमएलए बनाएर कलकत्ता पठाएछ, उसले के लिएर आउँछ जनताको निम्ति? यहाँ सबै दरवाजा चाहिँ जिटिएबाट जान्छ अनि जिटिएमा फर्केर आउँछ। सबै कुराको एक्सक्युजेस छ माथि। त्यसोसले हामीले भन्यौँ इलेक्सन गराइदियो। चाहे रुदेन लेप्चा जुन पार्टीसँग संलग्न छ, चाहे त्यो पार्टीको होस्, चाहे रुदेन लेप्चा त्यो पार्टीमा नहोस् जो पार्टीले भोलि गएर जिटिए चलाउँछ, तर पनि जनताको जिम्मेदार लिइसक्दाखेरि यो धर्म हामीले निभाइदिनु परेको कारणले गर्दाखेरि अब बेङ्गालाई एउटा एक्सक्युजेस होइन, फैसला सुनाउनु पर्छ र जिटिएले रेजोल्युसन गर्नुपर्छ र त्यसको फरवर्डिङ गर्नुपर्छ। गरेर पहाडको बेकारी समस्याहरूबाट पहाडलाई मुक्त गर्दै यो परिस्थितिमा लानै पर्छ भन्ने लागेकोले हामीले स्पष्टसँग जिटिएको election for the time being, जबसम्म केन्द्रमा सत्ताको परिवर्तन हुँदैन, कारण बीजेपीले कुनै हालतमा पनि तपाईँ र मेरो फाइदाको निम्ति केही काम गरिदिन्छ भन्ने कुनै विश्वास नलागेको र नदेखिएकोले हामीले चाह्यौँ फर the time being यो काम नै यसरी गर्दै लानुपर्छ भन्ने लागेकोले र देखिएकोले नै हामीले चाह्यौँ जिटिएको इलेक्सन अनिवार्य रूपमा हुनुपर्छ। तसर्थ नै यो जिटिएको इलेक्सन सामना गरिरहेका छौँ। पञ्चायतको मुद्दा उठाएँ मैले, जहाँ त अलगडा पनि ग्राम पञ्चायतभित्रै पर्छ, सायद त्यो 3वटा 4वटा ग्राम पञ्चायतभित्रको एउटा कन्स्टिट्युएन्सी हो 37 नम्बर। अब दावा भाइ भोलि सभासद भइसकेपछि यो ठाउँमा उनै राजा हो, उनै प्रधानमन्त्री हो, त्यहाँबाट यहाँ तपाईँहरू सबै चाहिँ उसको समर्थक हो, भोटर्स हो, कोही होइन। यो यस्तो विडम्बना छ पहाडमा। यो घिसिङ दाजु, घिसिङले अनि विमल दाजुले यस्तो परिस्थिति जन्माइराखेर हामी विस्थापित भयो प्रशासनिक तौरले। म्युनिसिपालिटी 86 यताको आन्दोलनले पनि तोड्न सकेन, 88मा पनि एकपल्ट भए डिजिएसी प्रदान गरियो र ल्याइयो, तब पनि उनीहरूको म्युनिसिपालिटी यथावत चल्यो। 2007 पछि पनि 2011-12मा जब जिटिए फर्मेसन भयो तब पनि उनीहरूको म्युनिसिपालिटी यथावत रहेर चल्यो। तर हाम्रो मात्रै ग्राम पञ्चायत चाहिँ त्यहाँकोले पनि जिटिएलाई भोट हाल्छ, यहाँकोले पनि जिटिएलाई भोट हाल्छ, तर उनीहरूको चाहिँ दोहोरो प्रशासन रह्यो, जिटिएको पनि फाइदा अनि म्युनिसिपालिटीको पनि फाइदा। हामीले चाहिँ एकल फाइदामा राखिदियो, कारण हामी लाटा थियौँ, गुङ्गा थियौँ, असहाय थियौँ। हाम्रो अधिकारहरू खोसेर, लाटाहरूको अधिकार खोसेर खाँदा हुन्छ भन्ने लागेकोले ग्रामवासीहरूको अधिकार चाहिँ खोसेर पञ्चायती सिस्टमलाई नै तहस नहस गरेको व्यवस्था ल्याएर हाम्रो हक अधिकारबाट हामीलाई वञ्चित राख्यो।
हजुर।
हृदय चन्द्र सिंह प्रधानले एउटा निबन्ध लेखेको छ सोझा।
हजुर। हजुर, भन्नुहोस्।
सोझामा चाहिँ नि दानवको सृष्टिकर्ता चाहिँ सोझाहरू हुन् भनेर उल्लेख गरेको छ। अर्थात् सोझो मान्छेहरूले नै सिंहको रूपमा हिजो स्थापित भयो, किनकि यो लाटा लाटा ठाउँको चाहिँ भाग खोसी खानुपर्छ, सहरको बाटा छन्, यिनीहरूको भाग खोसी खाएपछि चाहिँ मार्छ भनेर चाहिँ लाटाहरूले, ग्राम पञ्चायत इलाकाका लाटाहरूले दुई राजनीतिज्ञको रूपमा दानवहरू जन्माएको थियो। एउटा घिसिङ हो, एउटा विमल गुरुङ हो, जसले गर्दाखेरि तपाईँ र मेरो हक अधिकारबाट हामीलाई वञ्चित राख्यो। फलन त्यसको रिटर्न के भयो परिणाम आज आउँदो 2026मा भिडियो अफिसमा गएर रेकर्ड हेर्नुहोस्। अब आउँदो 26सम्ममा चाहिँ कतिवटा ग्राम पञ्चायतमा स्टाफै हुँदैन, अहिले पनि छैन, तर कम्प्लिट स्टाफहरू रिटायर भएर गइसक्छ। अनि पञ्चायत कसरी चल्छ? यो परिस्थितिमा पहाड विस्थापनमा भइसकेको छ। यसर्थ हामी भन्दैछौँ, अरे ल्याउ न ल्याऊ, माथिल्लो तला ल्याऊ, 3 तला थप, 4 तला थप, यो बिल्डिङको माथिल्लो तला अझै 2 तला बनाउँदा नि यसको पक्कापनमाथि पहिला होसियारी त राख्नुपर्छ। म 6 तला बिल्डिङ उठाउँदैछु भने तल्लो तला, प्रथम तला, भुइँ तला सबसे मजबुत गरिएको हुनुपर्छ। तर ठिक उल्टा हाम्रोहरूले राजनीति गर्दा प्रशासनिक व्यवस्थाको संवैधानिक ढाँचामा ठुलो आघात पुर्याएर तल्लो तलाको व्यवस्था पञ्चायत समिति, पञ्चायत र जिल्ला परिषदलाई मासेर माथिल्लो तला मात्रै ल्याएको व्यवस्थाले गर्दा हरेक 5 वर्षपछि यो थोत्रो हो, यो थोत्रो हो, तर त्यसको डायगोनाइज चाहिँ भएन। थोत्रो कसरी भयो, कसरी यो ठुलो भएन, यो व्यवस्थाले किन मान्छेलाई ठिकसँग नाफा दिएन भन्दाखेरि यसको डायगोनाइज पोलिटिकली गर्नु सकेन। कारण त्यो हो, माथिल्लो तला बनाउँछु भन्ने मान्छेले तल्लो तलाको रड विचार नगरिकन अझै दुईटा जस्तो पोस्ट काठी पठाएर माथिल्लो तला ढलाइ गरेको व्यवस्था तल्लो तहको मानिसहरूले डिप्राइभ गरिपठाए। त्यसर्थ त पञ्चायतमा एउटा एक्जिक्युटिभ एसिस्टेन्टले आज तिनवटा, एउटा सेक्रेटरीले चारवटासम्म ग्राम पञ्चायतको एडमिनिस्ट्रेसनमा संलग्न भएर काम गरिराख्नु पर्ने व्यवस्था जन्माउने बङ्गालीहरू होइन, कङ्ग्रेसी होइन, बीजेपी होइन, टिएमसी होइन, हिजोको कम्युनिस्ट होइन, तर यहाँका लालची मान्छेहरू जसले यो लाटा लाटा लाटाको भाग चाहिँ हामी आफै खानुपर्छ भनेर प्रधानले गर्ने सिग्नेचर पनि उही गर्ने, उपप्रधानले गर्ने उही गर्ने, सदस्यले गर्ने उही गर्ने, पञ्चायत समितिकोले गर्ने उही गर्ने, सबै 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 उसले गर्ने। एउटा पावरलाई सेन्ट्रलाइज रूपमा, एउटा पावरलाई केन्द्रीयकरण गरेर एउटा शक्तिमा राजा जस्तो बस्ने उद्देश्यले पञ्चायत सिस्टमलाई लथालिङ्ग पारिदिएको हो। यसलाई व्यवस्थापनको निम्ति फेरि पनि यसलाई चालु गर्नको निम्ति, पुनः लागुको निम्ति जिटिएको इलेक्सन अनिवार्य मैले देखेको हो। जिटिएको इलेक्सन किन अनिवार्य छ भन्दाखेरि जब मैले थ्री टायर पञ्चायतको चुनावको थ्री टायर पञ्चायत कालिम्पोङको प्रदान गर्नुपर्छ भनेर जब वकालती गएँ, त्यसको बादमा म कलकत्तातिर गएँ। धेरै पत्रकारहरूले मलाई सोध्यो, इन्टरभ्यूहरू लिए, अनि धेरै मन्त्रीसँग भेटेँ, अनि स्पेसली पञ्चायतका मन्त्री अनि ब्युरोक्रेट्सहरूसँग मैले भेटेर एक दुईजना डिपार्टमेन्ट छ, उसले भन्यो, मुद्दा बहुत अच्छा है तुम्हारा, तेरो मुद्दा एकदमै राम्रो छ, हुनुपर्छ पञ्चायत, पञ्चायत नभएर मलाई त थाहा थिएन भने एउटा मन्त्रीले, तिमीहरूको एरियाको पञ्चायत छैन भनेर त म त अहिले सुन्दैछु, कसरी यस्तो भयो? नयाँ मन्त्री थिए तिनी। मैले भने छ, त्यस्तै छ हालत। तर उहाँले भन्नुभयो तँ एक्लै छस् भन्नुभयो। मैले फेरि कुरा बुझिनँ, के भनेको होला एक्लै छस् भन्दा। दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट तिनवटा एमएलएहरूमा तँ एक्लै छस् भनेको रहेछ। किनकि निरज जिम्बाजी दार्जिलिङबाट, बिपी बस्गाई खरसाङबाट र एमपी डल्लै संसदीय क्षेत्रबाट पञ्चायतको व्यवस्थाको खिलाफमा उभिएकोले गर्दाखेरि तँ एक्लैको वकालतीले कम्प्लिट म्यान्डेटले पञ्चायत सिस्टमको वकालती गरिराखेको छैन। आजको अवस्थामा पञ्चायत व्यवस्था तिमीहरूलाई ल इलेक्सन गर भनेर नोटिफिकेसन गर्यो भने पञ्चायत पोलिसीको इम्प्लिमेन्टेसन हुँदैन, इम्पोजिसन हुन्छ, अर्थात् थोपिएको व्यवस्था जस्तो देख्छ र आगो लाग्ने डर हुन्छ कि भनेर हामीलाई त्रास लाग्छ। त्यसर्थ पञ्चायत इलेक्सन लागू गर्ने भने जिटिए इलेक्सन गर, अनि जिटिए इलेक्सन भइसकेपछि निरजले पाएको, बिपी बस्गाईले पाएको अनि विष्टले पाएको जुन म्यान्डेट छ उसलाई सुपरसिड गर्न सक्छ। त्यस बादमा मात्रै पञ्चायत लागू गर्दा पब्लिकले नै त्यहाँको म्यान्डेट पाएको हाउसले नै डिमान्ड गरेको भनेर हामीले दिँदा पञ्चायत पोलिसी इम्प्लिमेन्ट हुन्छ, इम्पोजिसन हुँदैन। यो कुरा राखेको कारणले गर्दा टेक्निकल रूपमा हामीले देख्यौँ यो जिटिएको इलेक्सन हुन अति नै पञ्चायत चुनाव गराउनको निम्ति अनिवार्य ठहर गर्छ। त्यसोसले आउँदो 26 तारिकको दिन दावा तेन्जी भाइलाई भोट दिनु भनेको पञ्चायत सिस्टमको बहालीको भोट हो। पञ्चायत सिस्टमलाई फेरि पनि रिइस्टाब्लिस गर्नेको भोट हो, रिइन्स्टेट गर्नुको निम्ति भोट हो, जसमा धेरैभन्दा धेरै कालिम्पोङको मात्रैमा आज जिल्ला परिषदको मसै पञ्चायत समितिसम्म मात्रै हुँदाखेरि 250 जनाभन्दा बेसी भ्याकेन्सिजहरू पञ्चायतमा रिक्त परिस्थितिमा छ। एग्रिकल्चरको छ, स्कुलहरूको छ, विभिन्न विभिन्न हरेक डिपार्टमेन्ट वाइज भ्याकेन्सिजहरू छ। यसको सुधार गर्नको निम्ति अनि कलकत्तालाई हामी जाँदा मौका नदिनु कम्युनिटी यहाँकोले स्कुल व्यवस्थाको रिक्रुटमेन्ट पोलिसी बनाओस् त प्राइमेरीको, अनि त्यसरी सेकेन्डरी र हायर सेकेन्डरीको गरौँ त। यहाँको रिक्रुटमेन्ट व्यवस्था पोलिसी बनाइसकेर जब जब टिचर्सहरूको हरेक स्कुलबाट रिटायरमेन्ट हुँदै जान्छ, उनीहरूको रिप्लेसमेन्टमा अर्को तुरन्तै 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 यसको रिक्वायरमेन्ट, स्कुलको रिक्वायरमेन्ट छ टिचरहरूको हरेक 2 वर्षमा यदि रिक्रुटमेन्ट पोलिसीहरू ठिक छ र राखिएर त्यो पोलिसी स्थापित गर्नु सक्यो भने हाम्रा भाइ बहिनीहरू भोलिन्टियर गएर 2000को नोकरी मास्टर पढेर 10 वर्ष नोकरी गर्नुपर्ने स्थितिबाट पार मुक्त गर्नुपर्छ भन्ने हामीलाई लागेकोले अनि यो मौका उहाँहरूले लिइराखेको छ। कलकत्ताले यिनीहरूलाई तिमीहरूको ट्रान्सफर सब्जेक्ट भनिदिनुपर्छ, जवाब पुगिहाल्छ भन्छ, त्यही भनेर बसिरहेको छ। त्यो नदिनुलाई, त्यो मौका नदिनुलाई इलेक्सन हुनुपर्छ अनि त्यो पोलिसी जिटिएले लिनुपर्छ र कलकत्ता पठाउनुपर्छ र कलकत्तामा सधैँ मान्छेहरू पठाएर जिटिएले पठाएर यसका वकालती गरेर बेकारी समस्याबाट पञ्चायतको पुनर्बहालीबाट पहाडलाई धेरै तकलिफबाट मुक्त गराउनु र गरिनुपर्छ भन्ने कुरा हामीलाई लागेकोले जिटिए इलेक्सन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै अनिवार्य रूपमा जित्नुपर्छ। तपाईँहरूको सहयोग र सहमति त्यतातिर छ भन्ने कुरामा पुरा विश्वासको साथमा आउँदो 26 तारिकदेखि तपाईँहरूको बहुमूल्य भोट भाइ दावा तेन्जीलाई दिइकन हामीले सोचेका सम्झेका गर्नुपर्छ भनेर राखेका मनका कुरालाई पुरा गरी लान तपाईँहरूको सम्पूर्णको समर्थन चाहँदै मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद।